जिएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हरियो झण्डा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। हरियो झण्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। जिएनएलएफ झुक्दैन, झुक्दैन, झुक्दैन। टिस्टा रङ्गीत झुक्दैन, झुक्दैन, झुक्दैन। हरियो झण्डा झुक्दैन, झुक्दैन, झुक्दैन। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय सुभाष, जय गोर्खा, जय सुभाष।
एउटा सुनौलो भविष्य सोच्नु भएको हैन, त्यो कुरोहरू बीचमा आएर लथालिङ्ग पारिदियो वातावरण। किनभने जुन चाहिँ प्रकारले उहाँले 28 महिनाको भीषण आन्दोलन पश्चात जुन प्रकारले व्यवस्थाले दार्जिलिङ गोर्खा पार्वत्य परिषदले पानी भइसकेको एकदमै छर्लङ्ग भइसकेको छ क्या हामी सामु, कसैकोबाट केही लुकेको छैन। र यही कुरोहरू छ हाम्रो, किनभने गोर्खा जातिको भविष्यलाई होइन अगाडि लाने र कहाँनिर चाहिँ यो भविष्यलाई हामीले आज होइन, आज तपाईँहरूले पनि कतिवटा कुरो जान्नुहुन्छ राख्नुको निम्ति सायद हुनसक्छ तपाईँहरूको मनमा त्यो जिज्ञासाहरू होला। हाम्रो केन्द्रीय समिति सदस्य कुराहरू तपाईँ समक्ष राखिदिने म निवेदन गर्न चाहन्छु। एउटा सुनौलो भविष्य सोच्नु भएको हैन, त्यो कुरोहरू बीचमा आएर लथालिङ्ग पारिदियो वातावरण। किनभने जुन चाहिँ प्रकारले उहाँले 28 महिनाको भीषण आन्दोलन पश्चात जुन प्रकारले व्यवस्थाले दार्जिलिङ गोर्खा पार्वत्य परिषदले पानी भइसकेको एकदमै छर्लङ्ग भइसकेको छ क्या हामी सामु, कसैकोबाट केही लुकेको छैन। र यही कुरोहरू छ हाम्रो, किनभने गोर्खा जातिको भविष्यलाई होइन अगाडि लाने र कहाँनिर चाहिँ यो भविष्यलाई हामीले आज होइन, आज तपाईँहरूले पनि कतिवटा कुरो जान्नुहुन्छ राख्नुको निम्ति सायद हुनसक्छ तपाईँहरूको मनमा त्यो जिज्ञासाहरू होला। हाम्रो केन्द्रीय समिति सदस्य कुराहरू तपाईँ समक्ष राखिदिने म निवेदन गर्न चाहन्छु।
अलिक बिस्तारै भन्नु।
गोपाल शेर्पा, तामाङ, मोक्तान, सन्तोष मोक्तान, गौतम मोक्तान, दावा शेर्पा, शशि तामाङ, अनिता तामाङ, राम रुम्बा, सुभाष तामाङ, बुद्ध मोक्तान, सरोजिनी तामाङ, अन्जु तामाङ, रिना राई, शान्ति राई आदि हुनुहुन्छ। शोभालाल गुरुङज्यूलाई सुम्पिन गइरहेको छ आजको यो सभाले। र त्यसरी नै।
र नमस्कार, जय गोर्खा। र विशेष आज हाम्रो यो कोइला गोदाम यो बागौडा नजिक यो सार्वजनिक भवनमा हाम्रो लाक्पा जोजो र यहाँ सेन जोजोको नेतृत्वमा हामीले 50 घर जेएनएलए पार्टीमा सबै आफ्नो घर फर्किआउने अभियानमा जोइन गराएको छौँ। र आज हाम्रो विशेष गरेर आज हामीले 3जना कन्भेनर पनि छोडेको छौँ र विशेष जेएनएलए पार्टीको निम्ति एकजना कन्भेनर र जिएनडब्लुको निम्ति एकजना कन्भेनर र युथको निम्ति कन्भेनर छोडेको छु। र अब यसरी नै जेएनएलए पार्टीको अब आफ्नो कार्यक्रमहरू तीव्र गतिमा चल्दैछ, चारैतिर चल्दैछ। र अब सबैजनाले आफ्नो संवैधानिक व्यवस्थालाई बुझेर सबै आफ्नो घर फर्किआउने अभियानमा फर्किआउँदैछ। र सबैलाई हामी यही निवेदन गर्छौँ कि जेएनएलए पार्टी नै हो एउटा जाति र मुद्दालाई बचाउने। र जब जब जातिलाई सङ्कट पर्छ, माटोलाई सङ्कट पर्छ, त्यति बेला हरियो झन्डा नै अगाडि यसरी तपाईँहरूको सुरक्षामा आइदिएको हुन्छ। र हामी चाहन्छौँ यो पहाडले चाहिँ एकपल्ट फेरि जेएनएलए पार्टीलाई अगाडि बढ्ने मौका पनि दिएको हुनुपर्छ। र हामी यो विशेष आज यो वर्तमान जुन चाहिँ अब जिटिएको यो जो हामी लोलोपोतो व्यवस्थामा अब कतिजना अब सिरियस भएको पनि हामी देख्दैछौँ। र उहाँलाई चाहिँ खबरदार, जिटिए चाहिँ कुनै पनि हालतले लागू गर्नु दिने छैनौँ। जो भारत सरकारले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ कि पहाडमा चाहिँ गोर्खा जातिको निम्ति एउटा संवैधानिक व्यवस्था दिएको हुन्छ। सो अब त्यो समय आइपुगेको छ र अब भारत सरकारलाई पनि हामी निवेदन गर्छौँ कि तपाईँले दिएको वचन चाहिँ पुरा गर्ने समय आएको छ। र यो जिटिए जस्तो थोत्रो व्यवस्थालाई लोलोपोतोलाई गरेर र यसलाई नै मलजल गर्ने व्यवस्था चाहिँ कदापि नगर्ने हाम्रोबाट अब तपाईँलाई एउटा सुझाव।
र मान्छेले आज जति पहाडमा भोट दिएको छ यो बीजेपी सरकारलाई, र के को निम्ति भन्दा चाहिँ जिटिएको विरुद्धमा भोट दिएको हो। र हामी चाहन्छौँ यो जिटिएलाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ एकदम जरैसँग उखालेर फ्याँकेर चाहिँ पहाडमा एउटा नयाँ व्यवस्था चाहिँ लागू गरेको हुनुपर्छ। र अब हामीलाई पूर्ण विश्वास छ, बीजेपीको अब सरकार हो, भारत सरकार हो, र उहाँले इच्छा शक्ति गोर्खा जातिलाई माया गर्नु यदि उहाँले मनबाट चाहेको छ भने उहाँहरूको इच्छा शक्ति उहाँले जिटिएलाई उखालेर संवैधानिक व्यवस्था चाहिँ लागू गरेको हुन्छ भन्ने पनि हामीलाई विश्वास छ। र अब अहिले जुन चाहिँ अब यो जिटिएमा पूर्व अब सभासदहरू भनौँ, को कोहरू भनौँ, अब जिटिएको चिफहरू भनौँ, जुन चाहिँ उहाँहरूको पिरियडमा भ्रष्टाचार भएको छ, यति डरलाग्दो भ्रष्टाचार भएको छ र उहाँहरूको निम्ति चाहिँ यहाँ अब हाम्रो अस्ति भर्खरै चिफ मिनिस्टर अब श्री शुभेन्दु अधिकारीज्यू आएर भन्नुभएको छ, झट्टैभन्दा झट्टै उहाँहरूको पनि इन्क्वायरी सिबिआई चाहिँ लागू गरेको हुनुपर्छ। र आज उहाँहरू जुन किसिमले घुम्दैछ, बजारमा हिँड्दैछ, देख्दैछु, यसले चाहिँ अब हामीलाई कानुनमाथि चाहिँ एउटा प्रश्न उठ्छ भने साधारण जनतालाई झन् किन नउठोस्, भने जिटिएलाई कहीँ मिलेर पालेको त होइन भन्ने प्रश्न उठेको छ। यो पानीको भ्रष्टाचारमा कहीँ बीजेपी पनि संलग्न त छैन मिलेको भन्ने किन इन्क्वायरी हुँदैन? इन्क्वायरी हुनुपर्छ। यो त जनता जनार्दनको पैसा हो, पब्लिकको पैसा हो र सरकारले जो दिएर पठाएको राशि हुन्छ त्यो त पब्लिकको हो र पब्लिकको पैसा आज नेताहरूले जो भ्रष्टाचार गरेको छ यसको चाहिँ झट्टैभन्दा झट्टै चाहिँ इन्क्वायरी भएको हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। र यसरी नै अब धारावाहिक सभा अब जेएनएलएफ पार्टीको चल्दैछ र आज जति पनि यो हाम्रो बागडोगरा क्षेत्रको अब कोइला गोदामको जति पनि हाम्रो जेएनएलएफ पार्टीमा आउनेहरूलाई मेरो आन्तरिक हृदय खरसाङ ब्रान्चको तर्फबाट उहाँहरूलाई न्यानो अभिवादन जनाउँदै र यो छोटो भनाइलाई पनि यहाँ शेष गर्दछु। धन्यवाद।